Good morning class 12। र आजको यो फर्स्ट एपिसोड इभिएस सब्जेक्ट हो। यस फर्स्ट एपिसोडमा हामी बायोडाइभर्सिटी च्याप्टरलाई कभर गर्नेछौँ र बायोडाइभर्सिटी च्याप्टरमा बेसिक कुराहरू एक दुईवटा टपिकलाई लिएर म आज फोकस गर्नेछु। र त्यसैले सबैजना विद्यार्थीहरूलाई मेरो रिक्वेस्ट छ कि सबैले यो भिडियोलाई पुरा हेरिदिने र केही पनि क्वेसन छ, केही नबुझेको खण्डमा तिमीहरूले सोध्न सक्छौ through WhatsApp, through Messenger, through by phone call, जसरी पनि तिमीहरूले सोध्न सक्छौ। बट बिफोर this, हामी सबैलाई थाहा भएकै कुरा हो, यस्तो पेन्डेमिक सिचुएसन छ आजको वर्ल्ड भनौँ या इन्डियामै मात्रै हेऱ्यौँ भने पनि लाखौँ लाख बिमारीको सङ्ख्या पुगिसक्यो भने हजारौँ मरिसकेका छन्। त्यसैले गर्दाखेरि हामी घरभित्र रहनु नै सुरक्षित छौँ र यसैले हामी आफू घरभित्र रहेर अनलाइन क्लास गरौँ र घरभित्रै रहेर जुन अनलाइनमा पढाइन्छ विद्यार्थीहरूले पनि त्यही पढौँ र जताभावी बाहिर निक्लिने, बाहिर डुल्ने कामहरू अहिले नगरौँ। र त्यसैले गर्दाखेरि नानीहरूले घरमा बसेर जे पढाइन्छ त्यो पढ्ने र जे काम दिइन्छ त्यो गर्ने मेरो सबैलाई रिक्वेस्ट छ। बायोडाइभर्सिटीको first topic, concept of biodiversity। Concept of बायोडाइभर्सिटीमा हामी के पढ्छौँ भन्दाखेरि बेसिक डेफिनेसन बायोडाइभर्सिटीको, बायोडाइभर्सिटी कसले नाम दिएको र बायोडाइभर्सिटीलाई बचाउन अथवा बायोडाइभर्सिटी सम्बन्ध विषय लिएर विश्वमा कस्तो खालको चर्चा परिचर्चा हुन्छ, यो विषयमा हामी चर्चा गर्नेछौँ। Next is value of biodiversity। Value of biodiversity भन्दाखेरि बायोडाइभर्सिटीको इम्पोर्टेन्स के छ, हामीलाई बायोडाइभर्सिटीले के दिन्छ, यो विषयमा चर्चा गर्छौँ। And next, types of biodiversity means कतिवटा प्रकारको बायोडाइभर्सिटी छ, के को आधारमा बायोडाइभर्सिटीलाई हामीले क्लासिफाई गरिएका छौँ र छुट्याएका छौँ। अर्को third, last one, fourth, loss of biodiversity। बायोडाइभर्सिटीको क्षति हुनु के कारणले हुन्छ, किन नाश हुँदैछ, यो विषयमा हामी डिस्कस गर्नेछौँ। कन्सेप्ट अफ बायोडाइभर्सिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि, कन्सेप्ट चाहिँ के छ बायोडाइभर्सिटीको भन्दाखेरि, बायोडाइभर्सिटी भनेको चाहिँ डिफ्रेन्ट लिभिङ क्रिएचर अथवा बायोटिक कम्पोनेन्टहरू चाहिँ यहाँनिर अर्थमा छ। यस उनीहरूकै विभिन्नता, जस्तो एउटा जङ्गलमा हेऱ्यौँ भने हामी त्यहाँ लायन पनि छ, टाइगर पनि छ, एउटा एन्ट पनि छ है, जे किरा फटेङ्ग्रादेखि लिएर धेरै धेरै कुराहरू छ, उनीहरू मिलेर बसेको छ। त्यस्तोहरूलाई चाहिँ हामी के भन्छौँ, एज अ होल अर्थमै सबैलाई भन्नु पऱ्यो भने चाहिँ बायोडाइभर्सिटी भन्छौँ। लिभिङ अर्ग्यानिजमहरू चाहिँ धेरै थुप्रैवटा अर्ग्यानिजमहरू मिलेर बसेको। अब यो बायोडाइभर्सिटी भन्ने नाम फर्स्ट कसले दिएको रहेछ? वाल्टर जी रोजेनले दिएको रहेछ। यो एकदमै इम्पोर्टेन्ट छ। कहिले दिएको भन्दाखेरि 1986मा। अब यसको डेफिनेसन स्ट्यान्डर्ड तरिकाले लेख्नु पर्यो है। त्यो लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि मेन कुरा चाहिँ के हुनै पर्यो? Variability and variety of all organism। यहाँनिर विभिन्नता अफ विभिन्नता है, भेरिएबिलिटी मिन्स विभिन्नता। अब धेरै प्रजातिहरूको विभिन्नतालाई चाहिँ हामी के भन्छौँ? बायोडाइभर्सिटी भन्छौँ। अब यसको अरू कन्सेप्टहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एसेम्ब्लिज अफ लिभिङ अर्ग्यानिजम, धेरै लिभिङ अर्ग्यानिजमहरूको समूह। र यसमा चाहिँ के आयो? बायोटिक कम्पोनेन्टहरू आयो र बायोटिक कम्पोनेन्ट आयो, बायोटिक प्रोसेस पनि आउँदैछ। र त्यो प्रोसेस चाहिँ वेदर नेचुरल होस् अर मोडिफाइड बाई ह्युमन होस्, दुइटैलाई हामी के गर्न सकिन्छ? कन्सिडर गरिन्छ। अब बायोडाइभर्सिटी चाहिँ दुईवटा टर्मले बनिएको छ, एउटा बायोलोजिकल, अर्को छ डाइभर्सिटी। अब बायोलोजिकल भनेको त लिभिङ अर्गानिजम बुझिहाल्यो, डाइभर्सिटी भनेको भेरिएबिलिटी है। अब नेक्स्ट यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ बायोडाइभर्सिटीमा धेरै धेरै फाइदा नेसनलाई पनि छ। अब नेक्स्ट के छ? Mega biodiversity। Mega biodiversity भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ कन्ट्री चाहिँ बायोडाइभर्सिटीमा एकदमै रिच छ भनेको चाहिँ जुन चाहिँ कन्ट्रीमा चाहिँ धेरै प्रकारको स्पिसिसहरू पाउनु सक्छ, धेरै प्रकारको प्लान्ट, धेरै प्रकारको एनिमल्स, जस्तो माउन्टेनमा बस्न पनि पाउँछ, प्लेन्समा बस्न पनि पाउँछ, डेजर्टमा बस्न पनि पाउँछ, यस्तो धेरै खालको प्रजातिहरू पाउनु सक्छ भने चाहिँ त्यस्तोलाई चाहिँ केमा कन्सिडर गर्छौँ हामी? मेगा बायोडाइभर्सिटीमा। त्यो चाहिँ वर्ल्डमा कतिवटा छ अरे? 17वटा छ अरे।
खालि 17वटा मेगा बायोडाइभर्सिटी छ। त्यो लिस्ट मैले तिमीहरूलाई यहाँ दिएको छु र त्यो लिस्ट हेर्न सक्छौ। र अर्को के छ भन्दाखेरि इन्डिया पनि हाम्रो के हो, एउटा मेगा बायोडाइभर्सिटीको पार्ट हो। तर अब बायोडाइभर्सिटी भन्दा पनि ठाउँ टु ठाउँ भेरी गर्छ अरे। जस्तो सुन्दरवन पनि बायोडाइभर्सिटी हटस्पट हो, बायोडाइभर्सिटीमा रिच छ, धेरै प्रकारको एनिमल्स, धेरै प्रकारको प्लान्टहरू पाउन सक्छौँ। वेराज हेऱ्यौँ भने दार्जिलिङ माथि सिङ्गलिल्ला नेसनल पार्क छ। अब सुन्दरवन र सिङ्गलिल्लाको मिल्दैन बायोडाइभर्सिटी। किन भन्दाखेरि जोग्राफिकल लोकेसन अलग अलग छ। एउटा पहाड भयो, एउटा प्लेन्स भयो। हिल्ली रिजनमा हुने प्लेन्समा हुँदैन, प्लेन्समा हुने हिल्ली रिजनमा हुँदैन। प्लान्ट एनिमलहरू सबै सबै अलग अलग प्रकारको हुन्छ। हुनु चाहिँ दुइटै बायोडाइभर्सिटी रिचहरू हो, तर दुइटैमा अलग अलग खालको पाउँछ। अब अलिक तल हेऱ्यो भने जल्दापाडासँग पनि एउटाको अर्कोसँग मिल्दैन। यो चाहिँ किन भन्दाखेरि it is because of geographical location भनेर भन्छ। Okay, next is biodiversity conference. अब यो बायोडाइभर्सिटी कन्फरेन्स चाहिँ डिफ्रेन्ट कन्ट्रीहरूले एभ्री इयर जस्तो गरिबस्छ है। र यसै गरी 2000 सालमा पनि एउटा बायोडाइभर्सिटी कन्फरेन्स भएको थियो। र त्यो कन्फरेन्स चाहिँ किन भएको भन्दाखेरि बायोडाइभर्सिटीलाई प्रिजर्भ गर्नु, डिफ्रेन्ट स्टेप्सहरू उठाउने भनेर चाहिँ धेरैवटा कन्ट्रीहरू मिलेर एउटा कन्फरेन्स उनीहरूले गरेको थियो, सरसल्लाह गरेको थियो, मिटिङ गरेको थियो। त्यहाँ एउटा बिल केही एउटा पास गरेको थियो है, रुल्स पास गरेको थियो। र त्यसमा चाहिँ कतिवटा कन्ट्रीहरू भेला भएको रहेछ भन्दाखेरि 170 कन्ट्रिज भेला भएको थियो। र कहाँ भएको थियो भन्दाखेरि युएसएमा भएको थियो, युनाइटेड स्टेट अफ अमेरिकामा भएको थियो। 170 कन्ट्रिज भेला भएर चाहिँ उनीहरूले एउटा कन्क्रिट रुलहरू बनाएको छ, जसले गर्दाखेरि चाहिँ के गरेको छ, इन्भाइरोमेन्टलाई अथवा बायोडाइभर्सिटीलाई प्रोटेक्सन गर्ने खालको उनीहरूले के बनाएको छ, एक्टहरू बनाएको छ, जुन चाहिँ चाहिँ इन्टरनेसनल लेभलमा हो, कसैले पनि उल्लङ्घन गर्नु सक्दैन, सबैले मान्नै पर्छ। Value of biodiversity. अब कुनै पनि एउटा कन्ट्रीको ब्युटी चाहिँ केमा डिपेन्ड हुन्छ अरे, नेचर्स ब्युटी चाहिँ केमा डिपेन्ड हुन्छ अरे भन्दाखेरि चाहिँ बायोडाइभर्सिटीमा। किन भन्दाखेरि हामीले चाहिँ र मेटेरियलहरूदेखि लिएर फुड, सेल्टर, मेडिसिन, एभ्रिथिङ नै केबाट पाउन सक्छौँ? बायोडाइभर्सिटी पाउन सक्छौँ। र बायोडाइभर्सिटीकोलाई हामी किन भ्यालुएबल मान्छौँ र यसको इम्पोर्टेन्स के के छ भन्दाखेरि एक नम्बरमा आयो इकोनोमिक भ्याल्यु। अब इकोनोमिक भ्याल्यु भन्नाले कस्तो भन्दाखेरि हरेक चिज हामी केबाट निकाल्छौँ? हाम्रो प्लान्ट्स, एनिमल्सहरूबाट डाइरेक्ट अर इन्डाइरेक्ट बेनिफिट पाइरहेको हुन्छौँ। एस्थेटिक भ्याल्यु भनेको के हो भन्दाखेरि अब कुनै पनि ठाउँमा एउटा फरेस्ट राम्रो छ है, त्यो ठाउँमा डिफ्रेन्ट भेराइटीको एनिमल्स छ भने टुरिस्टहरू एट्र्याक्सन हुन्छ भनेपछि इको टुरिज्म डेभलप हुन्छ। अब इन्भाइरोमेन्टल भ्याल्यु भनेपछि पर्टिकुलर इन्भाइरोमेन्टमा पर्टिकुलर एनिमल्स बस्नु सक्ने हुन्छ, कोही ठाउँमा पर्टिकुलर इन्भाइरोमेन्टमा पर्टिकुलर प्लान्ट बस्नु सक्ने हुन्छ। त्यसले गर्दाखेरि इन्भाइरोमेन्टल भ्याल्यु भयो। अब इथिकल भ्याल्यु, इथिकल भ्याल्युमा के हुन्छ भन्दाखेरि live and let other live है, बाँच अनि अरूलाई पनि बचाऊ भनेको चाहिँ कस्तो भन्दाखेरि यो अर्थमा चाहिँ मानिस मात्रै चाहिँ होइन, अरू पनि धेरै छ। हामी चाहिँ एउटा सानो पार्ट मात्रै हो, यहाँनिर बाँच्नेहरू धेरै छ। भनिन्छ नि, ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भनेको जस्तै यहाँनिर प्लान्टलाई एनिमलको जरुरत छ, एनिमललाई प्लान्टको जरुरत छ, एउटा एनिमललाई अर्कोको जरुरत छ। त्यसैले गर्दाखेरि हामी चाहिँ सबै मिलेर बस्नु जरुरत छ। यहाँनिर एउटाले अर्कोको विरोध गर्नु भएन, एउटाले अर्कोलाई हेप्नु भएन, मार्नु भएन। र त्यसैले यहाँनिर सब एउटालाई अर्को इन्टरडिपेन्डेन्ट छ, सबै एउटासँग अर्को निर्भर भएर बसेको छ। र त्यसलाई चाहिँ हामी के भन्छौँ? इथिकल भ्याल्यु भन्छौँ। प्रिजर्भ गरेर राख्नु, पल्युसन गर्नु भएन। नेचर खोला हामीलाई चाहिन्छ, त्यसले गर्दा खोलालाई हामीले मैला पार्नु भएन। अब रुखहरू हामीले जताभावी काट्नु भएन। हो, यो कुराहरू, यो भ्याल्यु चाहिँ हामीले कहाँबाट आउँछ? हामी इथिकल भ्याल्युबाट हामी सिक्छौँ। अब नेक्स्ट छ spiritual, cultural and social value भनेर अब हामी पढ्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्पिरिचुअल कल्चरलमा चाहिँ हामीले अब डिफ्रेन्ट रिलिजियन भएको मान्छेहरूले है, अथवा ट्राइबल पिपलहरूले कुनै प्लान्टलाई पूजा गर्छ है, कुनै ट्रीलाई पूजा गर्छ, ढुङ्गाको पूजा गर्छ, होइन? अब त्यस्तै प्रकारले अब हिन्दू धर्ममा हेऱ्यौँ भने तुलसीलाई पूजा गर्छ, दुबोलाई पूजा गर्छ है, बर पिपल यस्तोहरू हुन्छ। र ट्राइबलहरूले हेऱ्यौँ भने डिफ्रेन्ट डिफ्रेन्टलाई पूजा गर्छ। त्यसले गर्दाखेरि उनीहरूको पनि हामीले के गर्नु पऱ्यो? प्रिजर्भ गर्नु चाहिँ एउटा भ्याल्यु अफ बायोडाइभर्सिटी मानिन्छ। त्यसलाई चाहिँ के भनिन्छ? हामी स्पिरिचुअल, कल्चरल र सोसियल भ्याल्यु भनेर भनिन्छ। अब लास्ट वान छ इन्डाइरेक्ट भ्याल्यु। यहाँ चाहिँ हामीले के पढ्नुपर्छ भन्दाखेरि अर्थलाई चाहिँ हामीले इको फ्रेन्डली बनाउनु मात्रै होइन, अर्थलाई चाहिँ बस्नु योग्य बनाउनु पनि पर्यो, हेबिटेबल फर ह्युमन बिङ बनाउनु पनि पर्छ र अरू प्लान्टहरूको लागि पनि हामीले के गर्नु पर्यो? हेबिटेबल बनाउनु पर्यो। किन भन्दाखेरि अर्थ मात्रै एउटा यस्तो प्लानेट हो जहाँ चाहिँ लाइफ एक्जिस्ट गर्नु सक्छ, अर्थदेखि बाहिर कहीँ एक्जिस्ट गर्नु सक्दैन। त्यसले गर्दाखेरि यहाँको टेम्परेचर मेन्टेन गर्नुलाई है, मेल्टिङ अफ पोलर आइस, यो कुराहरू, राइज अफ सी लेभललाई हामीले मेन्टेन गर्नु लागि पनि हामीले भ्याल्यु हामीले सिक्नु पर्यो र यसलाई चाहिँ के भन्छौँ हामी? इन्डाइरेक्ट भ्याल्युमा भन्छौँ। र अघि इकोनोमिक भ्याल्युमा अलिकति हामीले एक दुईवटा कुरा डिस्कस गऱ्यौँ। अब इकोनोमिक भ्याल्यु चाहिँ कुनै पनि एउटा कन्ट्रीको इकोनोमी चाहिँ त्यो कन्ट्रीको बायोडाइभर्सिटीमा पनि डिपेन्ड हुन्छ। अब त्यही के हुन्छ, फरेस्टबाट, त्यही प्लान्टबाट, त्यही एनिमलबाट हामीले डिफ्रेन्ट चिज निकाल्न सक्छौँ। एग्रिकल्चरल प्रडक्ट भयो, फरेस्ट प्रडक्ट, फिस निकाल्न सक्छौँ है, डिफ्रेन्ट र मेटेरियल। अब भन्नै पर्दाखेरि डिफ्रेन्ट हामीले मेडिसिन भ्याल्यु, मेडिसिनहरू निकाल्छौँ भनिन्छ। यहाँ एउटा डेटा छ, डेभलप कन्ट्रीहरूले चाहिँ 25% मेडिसिन चाहिँ कहाँबाट निकाल्छ अरे? प्लान्ट स्पिसिसहरूबाट निकाल्छ अरे। तर डेभलपिङ कन्ट्रीहरूले अलिक सक्दैन, किन भन्दाखेरि उसकोमा के हुँदैन, त्यतिको एडभान्स टेक्नोलोजीहरू हुँदैन। त्यसले गर्दाखेरि चाहिँ इकोनोमिक भ्याल्यु चाहिँ एकदमै ज्यादा छ बायोडाइभर्सिटीको। जुन चाहिँ कन्ट्रीको बायोडाइभर्सिटी रिच छ, डेफिनेटली त्यो कन्ट्रीको इकोनोमी के हुन्छ? राम्रो भएर जान्छ। किन भन्दाखेरि त्यहाँनिर टुरिस्ट आउँछ है, एस्थेटिक भ्याल्युमा हेऱ्यौँ भने टुरिस्ट आउँछ, इको फ्रेन्डली भयो। अब इन्भाइरोमेन्टल भ्याल्युमा हेऱ्यौँ भने अब कुनै एउटा जस्तो जल्दापाडामा हेऱ्यौँ भने हामीले के हुन्छ, जल्दापाडाको लागि वान हर्न राइनो फेमस छ, तर त्यो वान हर्न राइनो जहीँ तहीँ पाउँदैन। फेरि रोयल बेङ्गल टाइगर हेऱ्यौँ भने सुन्दरबनमा मात्रै पाउँछ। त्यसलाई चाहिँ के भन्यौँ हामी? इन्भाइरोमेन्टल भ्याल्यु भन्यौँ। र यस्तो धेरैवटा हामीले के को भ्याल्यु पढ्यौँ, इन्भाइरोमेन्ट बायोडाइभर्सिटीको के पढ्यौँ, भ्याल्युहरू पढ्यौँ। Economic value, aesthetic value, environmental value इत्यादि इत्यादि पढिसकेको छौँ।